नमस्कार। नीलहरिकृत सुख सागर श्रीकृष्ण चरित्र प्रथम स्कन्ध अध्याय 7 देखि 19 सम्म यसरी प्रस्तुति हुँदैछ। तस्मात् दिव्य समाधिले हृदयमा जानी बुझी ती सब राम्रो वर्णन गर्नुहोस् शुभ कथा श्री विष्णुका नै अब। सुन्नाले हरिका चरित्र सबको कल्याण होला अति, छुटेला ताप तपाईको पनि छिटै नै शान्त होला मती। दासी पुत्र थिया म जान्दछु सबै मेरो अघिल्लो जुनी, गर्दा कीर्तन विष्णुको अब भए देवर्षि भन्ने मुनि। आमा ब्राह्मण श्रेष्ठकी अघि थिइन् दासी म सानै छँदा, आए बसेन उहाँ ठुला मुनिहरू वर्षादले रोकिँदा। आज्ञा मालिकको हुँदा प्रणयले सेवा म गर्थे अति, सुन्थे श्री हरिका चरित्र र सधैँ आनन्द हुन्थ्यो मती। खान्थे नित्य जुठो र पाउ तिनको दाप्थे गरी चाकरी, बढ्दै गो मनभित्र शक्ति हरिको सत्सङ्गले त्यही घरी। आँटे जान सबै मुनि सोह्र चतुर मासा बिते थियो जब, पूजा कीर्तन ध्यान ज्ञान हरिको राम्रो बताए तब। सेवाले बहुतै प्रसन्न तिनले कल्याण होला भनी आशीर्वाद दिए मलाई र गए ती दिव्यदर्शी मुनि। आशीर्वाद दिए मलाई र गए ती दिव्यदर्शी मुनि। आमा कोही दिनमा मरिन् र महिने वैराग्यवाला बनी, भक्ति श्री हरिकै गरी जुनीभरि यो देह त्यागे पनि। दोस्रो कल्प फिर्यो र फेरि हरिको सद्भक्तिले नै यहाँ ब्रह्माको सुत भई म घुम्छु अहिले सम्पूर्ण लोकैमा। यस्तो दिव्य छलौ प्रभाव भगवान श्री विष्णुको भक्तिको, दासी पुत्र थिया म नारद भया सामान्य भई लोकको। नित्यै कीर्तन ध्यान भक्ति हरिको जो प्रेमले गर्दछन्, सुन्छन् दिव्य चरित्र जो प्रणयले संसार ती तर्दछन्। व्याख्या केवल गर्नुहोस् र भगवान का दिव्य राम्रा कथा, होला चित्त प्रसन्न भागवतले भाग्ला सबै दुर्व्यथा। यस्ता बात भनेर नारद गए जान्छु म अहिले भनिन्, जाने तत्त्व समाधिमा स्थित भए श्री व्यासजीले पनि। भक्ति ज्ञान विरागले सहितको कल्याण गर्ने अति, लेखे उत्तम दिव्य भागवत यो चाँडै सपार्ने मती।
शुकदेवलाई उनले पहिले पढाए अनि सुन्दा यही सुखबाट आखिर तरे राजा परीक्षित पनि। गर्छु वर्णन जन्म कर्म अवति राजा परीक्षितजीको, बाँचे जो अघि असुरबाट करुणा पाएर श्री कृष्णको। पर्दा ब्राह्मणको सराप पछि ते वैराग्यवाला भई त्यागे देह सुनेर भागवत यो गङ्गा तटैमा रही। पहिले कौरव पाण्डवादिहरूको सङ्ग्राम ठुलो भयो, धेरै वीर मरे कथा समरको आसर बेलाग्दो छ यो। बाँचे जाँग र भीमले क्षय गरे दुर्योधनैको जब, द्रोणीले तब रात्रि द्रौपदीजीका छोरा निमाए सब। द्रोणीले तब रात्रि द्रौपदीजीका छोरा निमाए सब। क्रमशः।